हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's Garden. आज चाहिँ हामी अब यो ब्याङ्ककबाट चाहिँ घरतिर जाँदैछौँ। अब हामी जाँदा चाहिँ एयरपोर्टमा के के हुन्छ, म सबै तपाईँहरूलाई यो भिडियोमा कभर गर्दै जानेछु है त। अब चाहिँ हामीले सबै ब्यागहरू चाहिँ प्याक गरिसक्यौँ, लगेजहरू चाहिँ बाहिर राखिसकेका छौँ। अब हामी यहाँबाट निस्क्यौँ। अब तल गएर चाहिँ चेकआउट गर्नुपर्ने हुन्छ। अनि हामी नेपालतिर जाँदैछौँ। लगेज चाहिँ यहाँ छ। ल आउनु जाऊँ।
तयार भएर हामी निस्किनुभन्दा पहिला चाहिँ हामीले नास्ताहरू गरेका थियौँ। यहाँ चाहिँ नास्तामा यति धेरै चिजहरू थियो, खान सक्नेलाई त एकदमै राम्रो नास्ता थियो कि। यहाँ हामीले पहिला बसेको होटेलमा चाहिँ इन्डियन रेस्टुरेन्ट थियो, त्यहाँ चाहिँ हामीले खाने जस्तो नै नास्ताहरू थियो। यहाँ चाहिँ बोइल खानाहरू थियो अनि धेरै त ननभेज थियो, कुनै कुनै भेज आइटम पनि थियो। तर भेज आइटम भए पनि ननभेजसँगै मिक्स गरेको भएर चाहिँ मलाई त्यस्तो खान मन लागेन। म चाहिँ भेजिटेरियन हो नि त साथीहरू, त्यसैले मलाई चाहिँ यो ठाउँमा गएर मलाई त्यस्तो खानै मन लागेन। यो दिनको भन्दा अघिल्लो दिनमा त मैले कर्नफ्लेक्स र दही मात्रै खाएकी थिएँ। अनि यो दिनमा चाहिँ तपाईँलाई मैले भेज पनिर राखेर फ्राई राइस बनाइदिन्छु भन्नुभयो कि यहाँ, अनि त्यो नै खाएँ। तर त्यो पनि मलाई एकदमै खान मन लागेर एकदमै मिठो भएर त खाएको होइन, अब भोक भोकै पनि कति हिँड्ने भनेर चाहिँ मैले त्यो दिन चाहिँ फ्राई राइस खाएकी थिएँ। अनि थोरै जुस पनि लिएँ मैले। अनि फलफुलको आइटमहरू पनि यहाँ एकदमै धेरै थियो, तर फलफुलको आइटमहरूमा पनि टेस्ट अलिकति फरक जस्तो लाग्यो मलाई। यहाँ अम्बा थियो कि बेलौती, त्यो बेलौती चाहिँ मलाई एकदमै मिठो लाग्यो, हाम्रो नेपालमै भएको जस्तो थियो। तर अरू खानेकुराहरू चाहिँ त्यस्तो मलाई खाउँ खाउँ जस्तै लागेन कि, फलफुलको पनि टेस्ट अलिकति फरक जस्तो लाग्यो। त्यसैले चाहिँ मैले यहाँ फ्राई राइस खाएँ यो दिनमा, अनि अरू चाहिँ केही पनि खाइनँ कि। मेरो बाबुले चाहिँ कर्नफ्लेक्स र दुध खाँदैछ। मेरो बाबु पनि त्यस्तो ननभेजहरू खान एकदम इन्ट्रेस्ट गर्दैन कि, हामीले घरमा माछा मासु ल्याए पनि यसले चाहिँ भेज नै खान खोज्छ। अनि मैले यहाँ थोरै जुस लिँदैछु। यो दिनमा चाहिँ म्याङ्गो जुस थियो, मैले म्याङ्गो जुस चाहिँ एक गिलास पिएँ। अनि त्यसपछि चाहिँ मलाई फ्राई राइस बनाइदिन्छु भनेर म चाहिँ एकछिन वेट गरेँ। मेरो हस्बेन्डले चाहिँ यहाँ खाँदै हुनुहुन्छ कि, मेरो हस्बेन्ड चाहिँ ननभेज हो, उहाँले चाहिँ लगभग सबै आइटमहरू चाहिँ टेस्ट गर्नुभएको थियो, कुनै मिठो थियो, कुनै चाहिँ ठिकै थियो भन्नुभएको थियो। त्यसपछि मलाई चाहिँ फ्राई राइस बनेर आयो। देख्दा त एकदमै मिठो खाउँ खाउँ जस्तो लागेको थियो, तर एकचोटि ठ्याक्क एकचोटि टेस्ट गर्दा त यसमा चाहिँ एकदमै लसुनको सेन्ट धेरै आएको, अनि मलाई चाहिँ कस्तो खाम खाम जस्तै लागेको थिएन। त्यही पनि अब खानु त पर्यो भनेर मैले यसरी ट्राई चाहिँ गर्दैछु। मेरो मुख हेर्नु न साथीहरू कस्तो छ कि, मेरो मुखबाटै थाहा हुन्छ कि यो मलाई कस्तो लागेको थियो भनेर। हेर्नु न, मुख फाल्दै भए पनि मैले खाना चाहिँ खाएँ। अनि यहाँ फेरि बाबुले ब्रेड पनि खाँदैछ। मेरो बाबुले त्यहाँ गएर खायो भनेको त ब्रेड अनि कर्नफ्लेक्स यस्तै यस्तै नै हो। नानीले फेरि चोकोज र दुध खाँदैछिन्। मेरो नानी बाबुहरू पनि एकदमै बाहिर गएर त्यसरी झ्याप्प खान चाहिँ खासै खोज्दैनन् कि, यिनीहरूले पनि यस्तै यस्तै चिज नै खाए, नयाँ चिज चाहिँ खासै टेस्ट गर्न खोज्दैनन्। अनि हामीले चाहिँ यसरी नास्ताहरू खाइसकेपछि सपिङ गर्न जाउँ भनेर चाहिँ हामी एउटा मलमा चाहिँ जाँदै थियौँ। यो चाहिँ हेर्नु न, यहाँ यसरी हामी बाहिर सपिङ गर्न जाँदा त सेम नेपाल जस्तै नै थियो कि, त्यसैले चाहिँ मैले थोरै क्लिप पनि लिएँ कि यहाँको। अनि नानी बाबुहरू चाहिँ अगाडि हिँड्दै थिए, मैले चाहिँ पछाडिबाट यसरी भिडियोहरू पनि खिच्दैछु। अनि यहाँ चाहिँ धेरै चाहिँ मसाज सेन्टरहरू हुँदो रहेछ कि, मसाज गर्ने ठाउँ एकदमै राम्रो राम्रो गराएर राख्ने रहेछ। मसाज सेन्टरहरू पनि एकदमै धेरै देखियो यहाँ। अनि हामी चाहिँ अब सपिङ गर्न जानु पर्यो भनेर यहाँबाट चाहिँ सपिङ गर्न गयौँ। नेपालको जस्तै अटो देखेर मैले चाहिँ यो अटोको पनि थोरै क्लिप चाहिँ लिन मन लाग्यो। यिनीहरू सबै ठेलामा यसरी सामानहरू बेच्न राखेको देख्दा चाहिँ मलाई सबै नेपालको जस्तै भाइब्स आएर चाहिँ मैले यो भिडियो पनि थोरै खिच्दैछु। अब हामी चाहिँ यसरी पारी चाहिँ यो मल छ क्या, एकदमै ठुलो मल, त्यसमा चाहिँ जाँदैछौँ। यो मलमा जाँदा चाहिँ हामी यसरी लिफ्ट चढेर माथि गएका थियौँ। यहाँ जाँदा चाहिँ एकदमै राम्रो थियो कि यो मलमा सबै सामानहरू चाहिँ किनौँ किनौँ जस्तै लागेको थियो। एकदमै लाइटनिङहरूले पनि होला एकदमै राम्रो लागेको थियो। अनि यो मलमा चाहिँ सबै मान्छेहरू चाहिँ नेपाली नै बोल्नुभएको थियो कि। यहाँ बोल्ने नेपालीहरू चाहिँ सबै पहिला बर्मामा बस्नुभएको रहेछ, बर्मामा बस्ने नेपाली नै हुनुहुँदो रहेछ। अनि पछि चाहिँ यहाँ सिफ्ट भएर सबै लगभग जसो पसलमा चाहिँ नेपाली नै बोल्नुभएको थियो कि। कुनै कुनै हो उहाँको भाषा बोल्नुभएको, नभए भने चाहिँ सबै नेपाली। अनि हिन्दी चाहिँ धेरै नै चल्ने अनि नेपाली पनि बोल्नुभएको थियो। हामीलाई चाहिँ सपिङ गर्न पनि एकदमै सजिलो भयो। हिन्दी त हामीले पनि बुझ्छौँ, तर उहाँको भाषा त त्यस्तो साह्रो हामीले बुझिँदैन नि त। अनि हामीलाई सपिङ गर्न पनि सजिलो भयो। हामीले हल्का फुल्का चाहिँ सपिङ गरेर हामी चाहिँ निस्क्यौँ। हामी होटलमा आउँदा चाहिँ हामीलाई गाडी लिन आएर वेट गरिसकेको थियो। अनि हामीले सबै लगेजहरू चाहिँ गाडीभित्र राखेर अब हामी एयरपोर्टतिर जाँदैछौँ। अब एयरपोर्टमा जाँदा के के छ सबै चाहिँ मैले भिडियोमा कभर गर्दै जानेछु। भिडियो चाहिँ हेर्दै गर्नुहोला साथीहरू।
Yeah.
It's okay. Go to airport.
Thank you.
มันเป็นโรคประจำตัวมันกระต่าย มันแก่แล้วนะอายุเยอะแล้วนะอย่างนั้นนะแต่มันก็ตายอย่างผมพูดเลยกระต่ายผมก็เคยเลี้ยง ตามจะบ้าแม่งวิ่งชนนั่นชนนี่ไปทั่ว มันตามันไม่ค่อยฟ้าฟางเลยประมาณนี้เป็นโรคประจำตัวมันกระต่ายเนี่ยมันก็ตายอายุเยอะแล้ว
Thailand trip कस्तो लाग्यो त तिमीहरूलाई? बेस्ट लाग्यो। नेपालै मनपर्छ।
मम्मी
हामी यो स्वर्णभूमि एयरपोर्टमा चाहिँ चेकिङहरू गरेर भित्र छिरिसकेपछि चाहिँ यहाँ यस्तो मूर्तिहरू एकदमै राम्रो गराएर राखेको थियो। हुन त मैले पहिला पहिला अरूको भिडियोहरूमा पनि देखेकी थिएँ, रियलमा हेर्दा चाहिँ एकदमै राम्रो रहेछ कि यो। अनि यहाँ चाहिँ हामीले हल्का फुल्का भिडियोहरू खिच्यौँ अनि फोटो पनि खिचेर हामी यहाँबाट चाहिँ भित्र छिरेर वेटिङ रुममा चाहिँ गएका थियौँ। यहाँ आउँदा चाहिँ हामीलाई अलिकति टाइम त थियो अनि हामीले भिडियोहरू चाहिँ खिच्यौँ। अब भित्र छिरेर जानुपर्ने हुन्छ नि त, अनि यहाँबाट चाहिँ हामी भिडियोहरू खिच्दै खिच्दै चाहिँ भित्र छिरेका थियौँ साथीहरू। यो चाहिँ एकदमै राम्रो थियो कि अझै मेरो यो क्यामेराले चाहिँ एकदमै राम्रो खिचेको छैन, हामीले रियलमा हेर्दा चाहिँ यो एकदमै राम्रो थियो। यहाँ चाहिँ हामीले धेरै नै भिडियोहरू खिच्यौँ अनि फोटो पनि एकदमै राम्रोसँग क्लिक गऱ्यौँ। मेरो बाबुले पनि यहाँ एउटा भिडियो खिचिदिनु न भनेर यसरी खिच्दैछ। हामीले यो खिचिसकेपछि अनि हामी चाहिँ भित्र वेटिङ रुममा गएर बसेका थियौँ। हामी यहाँ आउँदा 1 घन्टा जति चाहिँ हामीले वेट गर्नु पर्यो। अलि छिटो नै निस्केका थियौँ कि हामी होटेलबाट। अनि हामी चाहिँ यहाँ एकछिन चाहिँ यसलाई हेऱ्यौँ कि एकदमै राम्रो थियो। अनि भित्र छिर्दै जाँदा अर्को पनि यसरी एकदमै राम्रो यो मूर्ति जस्तै गराएर राखेको पसल थियो। यो कहाँको पैसा हो बाबु?
डलर हो। अब यो डलर लिएर गएर के के किनेर ल्याउँछौ त? ल जाऊ त, लिएर आऊ, के के लिएर आउँदो रहेछ। ल जाऊ। के भयो? खै के के लिएर आयौ त? के के आउँदो रहेछ $5मा? यो कति पर्ने रहेछ?
कति महँगो हुँदो रहेछ यहाँ त।
यहाँ महँगो हुन्छ नि त बाबु भित्र।
नेपालभन्दा त यहाँ झन् महँगो। मफिन।
मफिन त 95।
एउटा मफिनलाई 95 भाट। अनि $5को यहाँ भाट कति हुँदो रहेछ?
150।
150।
के मफिन हो त्यो? अलिकति बोक्न पायो हुन्थ्यो। बाघै चाहिँ आएको छ। खान्छौ कि नै?
योभन्दा अर्को ल्याएर हुन्छ, भित्र क्रिम थियो।
तल गएर बसिरहेको छ। तल जान मिल्दो रहेछ, तल जान मिल्छ अब जाऊँ। गयो भने उनीहरूलाई भगाउँछु।
कसरी ढोका खोल्दो रहेछ हेर्नु पर्यो। ल हेर्नुहोस् अर्को बाबुले उहाँ बसेर हेरिरहेको छ कि त्यहाँ प्लेनमा के के गर्छन् भनेर होला नि, होइन? होइन बाबु, के हेरिछौ? हँ? लाउनु नि, मेरो खिच्दिनु न एउटा।
मैले कहाँबाट
बाबु, के भयो? निन्द्रा लाग्छ।
निन्द्रा लागिरहेको छ।
नजिकै हो कि हामी।
हामीले एयरपोर्टको सबै कामहरू गरेर होटेलमा आउँदा चाहिँ 9 बजेको थियो। हामी जाँदा जुन होटेलमा बसेका थियौँ, अहिले फर्केर आउँदा पनि त्यही होटेल एयरपोर्टको नजिकैको कुसुम होटेलमा बसेका थियौँ कि। यहाँ आएर हामीले चाहिँ तातो पानी खायौँ, जाडो भयो जस्तो भएको थियो मलाई। अनि चेन्जहरू गरिसकेपछि खाना पनि हामीले त्यही होटेलमा नै खाएका थियौँ। एकदमै मिठो थियो कि यहाँ यो होटेलको खाना। पहिला पनि हामीले यही होटेलमा खाना खाएका थियौँ नि त, अनि अहिले पनि यही होटेलमा खाना खायौँ। मैले चाहिँ खाना नै खाएँ, अनि नानी बाबु र मेरो हस्बेन्डले चाहिँ रोटी खानुभयो। मलाई चाहिँ खाना नै खान मन लागेको थियो कि नेपालको खाना चाहिँ एकदमै मिस गरेकी थिएँ मैले, त्यसैले मैले चाहिँ खाना नै खाएँ। हामीले खाँदा चाहिँ 10 पनि बजिसकेको थियो। यति धेरै थकाइ लागेको थियो नि साथीहरू। हामी ब्याङ्कक गएदेखिबाट गाडीमा ट्राभल गरिरहेको भएर अहिले यहाँ खाना खान बस्दा पनि गाडीमा नै हिँडेको जस्तै फिल भइरहेको थियो। मेरो फेस पनि देख्न सक्नुहुन्छ, एकदमै थकित देखिएको थियो कि। मैले चाहिँ खाना एकदमै ग्वाम ग्वाम खाएँ कि एकदमै मिठो लाग्यो मलाई यो खाना। खानासाना खाइसकेपछि बाबुले चाहिँ यहाँ लक खोलेर हामी रुमभित्र छिर्यौँ। रुममा त पहिला नै आएर चेन्ज गरिसकेको, रुम चाहिँ अलिकति मेसी पनि देखिसकेको थियो। अनि बाबुले फेरि हेर्नु न, फेरि लाइट बन्द गरेर फेरि खोलेको छ कि। अनि भोलिपल्ट हामी बिहान चाहिँ 5:30 बजे चाहिँ गाडी आउने थियो। यो दिन नै हामी घर फर्किने थियौँ नि त। अनि ढिलो किन गर्ने, छिटो नै जानु पर्यो भनेर गाडी चाहिँ हामीलाई पिकअप गर्नको लागि यही होटेलमा नै आएको थियो। बिहानै उठेर हामी छिटो छिटो हतार हतार गरेर चाहिँ अब घर जानको लागि निस्क्यौँ। लगेजहरू पनि बाहिर निकालिसकेका छौँ। मेरो नानी बाबु चाहिँ एकदमै थाकेको भएर उठाउन एकदमै गाह्रो भयो कि। बिहान 5:30 बजे नै गाडी आउने थियो नि त। अनि तयार हुनको लागि त हामी 5 बजे नै उठ्नु पर्यो। उठाउन एकदमै गाह्रो भयो। थाकेको भएर पनि यिनीहरूलाई उठ्न एकदमै गाह्रो भएको थियो। बल्ल बल्ल उठेर चाहिँ हामी अब घर जानको लागि तयार गरेर बाहिर पनि निस्किसक्यौँ। अब लिफ्टबाट तल झर्दैछौँ। यो लिफ्टमा चढ्दा मेरो बाबुले हाई हाई गरेको छ कि।
यो दुईटाको पछाडि दुईटाको अगाडि। दुईजना पछाडि, दुईजना चाहिँ यतापट्टि अगाडि बस्यो। म र तिमी दुईटा पछाडि छोरो। बाबु छोडो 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 छोडो।
जाऊ बाबु।
अनि एउटा बाहिरको टुर थियो हाम्रो।
ए।
त्यही एउटा।
ए, बाहिर गएर आउनु?
हजुर।
ए, कहाँ गएर आउनु?
नास्ता केही खाने हो कि होइन?
ठिक्क हाल्ने।
के?
मजाक गरेको पत्तैतिर।
के मजाक गरेको र? के हो मजाक? बाबु खाऊ चिया। नानीले केही खान्न, उयो चिप्स मात्रै हो। केही नास्ता खायो हुन्थ्यो कि बरु यो चिप्स भन्दा त। हामी नास्ताहरू खाइसकेपछि चाहिँ फेरि गाडीमा चढेर अब ओह्रालो ओह्रालो लाग्दैछौँ। यो ठाउँ चाहिँ मलाई खासै थाहा भएन साथीहरू। यहाँपछि चाहिँ अलिकति ओह्रालो झर्नुपर्ने रहेछ काठमाडौँबाट आउँदा, त्यो ठाउँमा हो। तपाईँहरूले चिन्नुभएको छ भने कमेन्ट गर्नुहोला। मैले चाहिँ यहाँ चिया खाइसकेपछि मात्रै मलाई अलिकति फ्रेस फिल भएको थियो। अनि हामी आउँदै गर्दा चाहिँ यहाँ मुङलिङमा आएपछि चाहिँ खाना खान पनि रोक्नुभयो। यो खाना खाने ठाउँमा चाहिँ यति राम्रो प्लान्ट्सहरू थियो नि, यो प्लान्ट्सको पनि थोरै क्लिप चाहिँ मैले लिएँ।
कति राम्रो राम्रो प्लान्टहरू रहेछ क्या, कति राम्रो राम्रो प्लान्टहरू रहेछ।
यो प्लान्टहरू
आउटर हुन्छ ए, अलि छाया एकछिन मात्रै घाम, अरू छाया चाहिन्छ कि यिनीहरूलाई।
यिनीहरू त त्यो माथि पनि अलिअलि
यहाँ ए बिहानको मात्रै घाम पर्छ होला, अनि पर्दैन होला।
माथि अड्याएको छ अहिले त।
अझै माथि पनि कति राम्रो रहेछ।
त्यहाँबाट निस्केको यसो हेर्नु।
हेर्नु नि, यहाँ त कति धेरै प्लान्ट रहेछ कि, म त माथि पनि आएँ। यो फुल त फुल्न पर्ने, अब भर्खर फुल्न सुरु हुँदै रहेछ।
अहिले हामी कुरिन्टार हुँदै चाहिँ अब आउँदैछौँ। कुरिन्टारमा आइसकेपछि पनि मलाई थोरै क्लिप चाहिँ लिन मन लागेर लिएँ।
बुटोल हुँदा चाहिँ सिद्ध बाबातिर आइसकेका छौँ साथीहरू। सिद्ध बाबामा आइसकेपछि चाहिँ अब पाल्पातिरको चिसो चिसो हावा खाँदै चाहिँ हामी पाल्पातिर लाग्यौँ। बुटोलबाट यसरी पाल्पा छिर्दा चाहिँ यति चिसो हावा आउने, एकदमै आनन्द लाग्ने के।
आयौँ हामी त घर आयौँ। ल दाइ चाहिँ।